हेलो गाइस, फेरि पनि म नक्कली सुजना तपाईहरुको माझमा छोटो मिठो मिनी भ्लग लिएर आइसकेको छु। र आज चाहिँ म हल्का नक्कल पालेर फुल कुमारी भएर खाँदबारी आएको छु। र खाँदबारी आउनुको कारण चाहिँ यो मान्छेलाई भेट्न हो। यो मान्छे चाहिँ मेरो बेस्ट फ्रेन्ड हो। हामी स्कुल बेलादेखिको साथी हौँ। अहिले हामी बिहे गरेर आफआफ्नो घर गरी खाने भइसक्यौँ र पनि हाम्रो फ्रेन्डसिप चाहिँ पहिला जस्तो थियो अहिले पनि त्यस्तै नै छ। ऊ चाहिँ आफ्नो काम विशेषले गर्दाखेरि खाँदबारी झरेको थियो र खाँदबारी झर्दाखेरि उसले चाहिँ जहिल्यै मलाई भेट्नै पर्छ र मैले उसलाई भेट्नै पर्छ। त्यही भएर हामी चाहिँ एकअर्कासँग भेट गऱ्यौँ बजारमा। अब भेट गएपछि त खाजा खानै पर्यो र हामी चाहिँ खाजा खान लाग्यौँ। र हामी चाहिँ खाजा खान कहाँ गयौँ भनेर तपाईँहरूले देख्न सक्नुहुन्छ। कतिजनाले त चिन्नु पनि हुन्छ होला हामी कहाँ छौँ भनेर। अनि हामी खाजा खान गयौँ। खाजा खाँदाखेरि चाहिँ हामीले सुरुमा आइसक्रिम मगायौँ, आइसक्रिम खायौँ। त्यसपछि आइसक्रिमलाई इन्जोय गरिसक्यौँ। त्यसपछि हामीसँग आयो मोमो। एकदमै भोक लागेको थियो, लास्टै भोक लागेको थियो हामीलाई। त्यही भएर हतार हतार गरेर हामी चाहिँ चिसो मोमो खाँदै हाँस्दै गफ गर्दै गऱ्यौँ होइन। अनि यहाँ छोरी फेरि आफ्नै तालमा मलाई खुवाउँदै ऊ पनि खाँदै गरी उसको मम्मीलाई खुवाउँदै हामी दुईजना चाहिँ एकदम रमाइलो गर्दै खाजा खाँदै हाँस्दै गफ गर्दै गऱ्यौँ होइन। कस्तो रमाइलो भयो, धेरै पछि भेट भयो। हाम्रो भेट भइराख्दैन, कहिलेकाहीँ कहिलेकाहीँ मात्रै हुन्छ, तर भेट भएपछि यस्तै हो, आफआफ्नो तालमा। फेरि नानीले डिस्टर्ब गरेर न ऊ खान्छ, हामीलाई राम्रो खान दिन्छ। ऊ अगाएपछि त ऊ आफ्नै तालमा हो, मान्दैन बस्न। ऊ हिँड्यो, अब ऊ डुल्न हिँड्यो, गाउँ डुल्न, अलग बेन्च पल्लो बेन्चतिर मान्छे भएकोतिर ऊ चाहिँ गाउँ डुल्न हिँड्यो। हामी चाहिँ घप्पा घप्पी खानु नपाए जस्तो घप्पा घप्पी घप्पा घप्पी हो। म फेरि आफ्नो हातले नभएर ऊ साथीको हातले धरी खाँदैछु। र मिठो थियो मोमो, भोकले हो कि केले हो, एकदमै मिठो थियो। उसलाई पनि एकदमै धेरै भोक लाग्यो भनिरहेको थियो, ऊ पनि घप्पा घप्पी आफ्नै तालमा दिइरहेछ। ऊ यता मेरो छोरा मोबाइल हेर्दै आफ्नै तालमा दिइरहेछ हो, मोबाइल बेगर बाँच्न सक्दैन। यता ऊ हाम्रो राजकुमारी आफ्नो खेलाउने फिन्जाएर ऊ कतातिर पुतली भएर उडिरहेछ। जबरजस्ती चेपेर यहाँ ल्याएको, मान्नुहोस् त मर्नु, बस्न मान्नुहोस् त मर्नु। झगडा गरेर झगडा गरेर बस्नै दिएन, न ऊ राम्रोसँग बस्छ न हामीलाई बस्न दिन्छ। अनि हामीले खाजा खाइसक्यौँ अनि काउन्टरमा गएर बिल पे गऱ्यौँ। त्यसपछि हामी सबैजना घर फर्क्यौँ। Thanks for watching.